जपां कुसुम संकाशं कश्यपेय महाद्युतिं तमोरि सर्व पापघ्नं तं नमामि दिवाकरम। नमस्कार। ज्योतिष संसार युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा झैँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल कार्तिक महिनाको 11 गते आइतबार, तदनुसार 27 तारिक सेप्टेम्बर 2024, दशमी तिथि 3 घडी 48 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र 22 घडी 58 पला उपरान्त पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। शुक्लयोग वायवकरण। आज बिहान सूर्योदय 6 बजेर 12 मिनटमा भयो भने सूर्यास्त 5 बजेर 22 मिनटमा हुनेछ। आज 4 बजेर 1 मिनटदेखि 5 बजेर 27 मिनटसम्म राहुकाल रहेको छ भने यमघण्टकाल 11 बजेर 48 मिनटदेखि 1 बजेर 22 मिनटसम्म रहेको छ। 2 बजेर 26 मिनटदेखि 3 बजेर 1 मिनटसम्म गुलिका काल रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 26 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रहेको छ। आज आइतबार, चन्द्रमा सिंह राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँको दिन आज के कसरी अगाडि बढ्दैछ, आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा आउने देखिन्छ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा विवाद आउनेछ। शैक्षिक कार्यमा बाधा आउनुका साथसाथ मनमा चिन्ता समेत बढेर जानेछ। विश्वास गरेकाबाट धोका हुने देखिन्छ। वृष राशि, मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। व्यापारिक क्षेत्रमा सुधार भएर जानेछ। धर्म कर्मतर्फ मन जानाले सबैको प्यारो बनिनेछ। धार्मिक यात्राको अवसर जुट्नेछ। मिथुन राशि, व्यापार व्यवसायमा तनाव बढेर जानेछ। सवारी साधनबाट जोगिनु पर्नेछ। साथीभाइबाट अपलित हुनुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, प्राविधिक क्षेत्रमा उन्नति प्रगति भएर जानेछ। व्यापार व्यवसायमा सफलता मिल्नुका साथै राजनीतिक कर्मीहरूका लागि आजको दिन मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। अध्ययन अध्यापनमा अगाडि बढ्ने योग रहेको छ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। सुन्दरतातर्फ मन जानेछ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पराक्रम बढेर जानेछ। व्यापारी वर्गका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। कृषि चौपायाबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। रोकिएका कामहरू पुरा भएर जानेछन्। कन्या राशि, पराक्रम बढेर जानेछ। शैक्षिक क्षेत्रमा प्रगति भएर जानुका साथै माङ्गलिक कार्यमा समेत सरिक भइने योग रहेको छ। साथीभाइसँग रमाइलो गरिनेछ। नयाँ साथीको आगमनले जोस जागर बढेर जानेछ भने कार्यमा समेत प्रगति भएर जानेछ। तुला राशि, मातृ स्वास्थ्यमा शिथिलता आउनेछ। कार्यमा अपजसको सामना गर्नुपर्नेछ। अनावश्यक विवादका साथसाथमा खर्चको मात्रा समेत बढेर जाने देखिन्छ। आफन्तमा विवादको सामना गर्नुपर्नेछ। न्यायिक क्षेत्रमा बाधा अडचन आउनेछ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। पारिवारिक सरसहयोगले काममा सफलता मिल्नुका साथसाथ पशु चौपाईबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। लामो दूरीको यात्राको योग समेत रहेको छ। धनुराशि। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। शरीरमा आलस्यता छाउनेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताला भन्न सकिँदैन। बोलीमा कठोरता आउनेछ। मकर राशि। स्थायी सम्पत्तिमा विवादको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। नोकरीमा विवादको सामना गर्नुपर्नेछ। यात्राको अवसरमा पनि केही बाधा अडचनहरू आउनुका साथसाथै आफन्तमा वैरभाव आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। बोलीमा माधुर्यता छाउनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्या क्षेत्रमा सुधार भएर जानेछ। सेयर बजारमा उन्नति हुनुका साथसाथै कृषि कार्यबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। अन्तमा मीन राशि। प्रशासनिक कार्यमा बाधा अडचन आउनेछ। पशु चौपायाबाट घाटाको केही कार्य बेहोर्नु पर्ने देखिन्छ। सञ्चालित काममा बाधा आउनुका साथसाथै बोलीमा केही कठोरता आउनेछ। प्राविधिक क्षेत्रमा कमी हुनुका साथै सवारी साधनबाट समेत जोगिनुपर्ने देखिन्छ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहुनेछ भने आजका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।